रेफ्रिजरेटरलाई चाहिँ मैले यो इन्क्युबेटर मसिन बनाएको छु। यसमा चाहिँ मैले फर्स्ट टाइम आज यो बट्टाईको अन्डालाई चाहिँ ह्याचिङमा राखेको छु। आज 17 दिन भयो मेरो बट्टाईकोले चल्ला निकालेको छ अवस्था हो। आज 17 दिनको भयो यो सबै। यिनीहरू अब निक्लिने क्रममा छ सबै। मैले यहाँ झन्डै झन्डै 120वटा अन्डाहरू दिएको छु। त्यसमा चाहिँ अलमोस्ट 50% चाहिँ निक्लिसकेको अवस्था छ। अब आज र भोलिमा सबै निक्लिन्छ। यो माथि पनि छ। यो चाहिँ ह्युमिडिटी चेक गर्ने मसिन हो। यो अहिलेको ह्युमिडिटी चाहिँ 82 छ। यो चाहिँ कुलर भइहाल्यो। यो भित्र फ्यानहरू छ। यसरी बनाएको यो म्यानुअली बनाएको ह्याचिङ मेसिन हो। यो चाहिँ घरकै अन्डाहरूलाई चाहिँ आफैले घरमै बनाउने भन्ने हिसाबले बनाएको हो। तर राम्रै भयो, यो पुरै राम्रै भएको छ। यो मेरो यो फर्स्ट टाइम हो, फर्स्ट टाइमको भए पनि तर राम्रोसँग चल्लाहरू निक्लिरहेछ, निक्लिने क्रम जारी छ। आज बिहानदेखि निक्लेको चल्ला हो यो। अब यिनीहरूलाई म भोलि 24 घन्टासम्म चाहिँ यिनीहरू यहीँ बस्छ तातोमा, यो इन्क्युबेटरभित्र। अब भोलि बिहान चाहिँ 24 घन्टा पुग्छ। त्यसपछि म यसलाई चल्लालाई यहाँबाट झिकेर अर्को ब्रुडर मेसिन भन्ने हुन्छ, लाइटहरू राखेर म अर्को ठाउँमा सिफ्ट गराउँछु यसलाई। यसरी हामीले घरमै बसेर पनि यो युजलेस रेफ्रिजरेटरलाई पनि हामीले इन्क्युबेटर मसिन जुन ह्याचिङ मेसिन भनिन्छ त्यो बनाउन सक्छौँ। यो अहिले चाहिँ हामी म्यानुअली हो। यो चाहिँ मैले यो टेस्टको लागि मात्रै म्यानुअली बनाएको। यसलाई हामीले फेरि अटोमेटिक पनि बनाउन सक्छौँ। र यसमा हामीले 300 to 400 एगहरूलाई ह्याचिङ गर्न सक्छौँ। अब म यो सेकेन्ड लटमा, फर्स्ट लटमा मैले यो 120 एग्सहरू राखेर सुरु गरेँ। अब अर्को लटमा चाहिँ म 200 to 300 एग्सहरू ट्राई गर्छु। अनि त्यसपछि म यसलाई यो अहिले म्यानुअली छ, म यसलाई अटोमेटिक बनाउँछु फेरि। अनि त्यसपछि अटोमेटिक यो म्यानुअली चाहिँ दिनमा 3 पटक 8-8 घन्टाको फरकमा चाहिँ एगलाई हामीले अन्डालाई हामीले चलाइदिनुपर्छ भने अटोमेटिकमा चाहिँ बनेपछि चाहिँ आफैले टाइमिङमा एभ्री वान हाफ आवरमा चाहिँ त्यो आफै रोटेट हुन्छ अन्डाहरू चाहिँ। त्यही भएर अलिक सजिलो हुन्छ। अहिलेलाई चाहिँ मैले यो म्यानुअली बनाएको छु, तैपनि राम्रो काम गरिरहेछ। यसको राम्रोसँग निक्लिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। राम्रोसँग चल्लाहरू निक्लिरहेछ। हस्, धन्यवाद।